त्यसले पहिला के गर्नु भने एउटा तरिका चाहिँ इक्वल गरेर RAND गर्नुभयो र ब्राकेट ओपन क्लोज गरिदिनु भयो भने यो चाहिँ इक्वल र RAND भनेको यसो गर्दाखेरि यसले के भन्छ बुझ्छ भन्दाखेरि यसले त त्यो ऱ्यान्डममा एउटा कुनै प्याराग्राफ ल्याऊ भन्ने बुझ्छ उसले। RAND भनेको ऱ्यान्डम हो होइन। अनि यो ब्राकेटभित्र भनेको त्यो एउटा केही अब ठिक्क मिल्ने गरी चाहिँ प्याराग्राफ ल्याऊ भनेर उसले चाहिँ बुझ्छ। तपाईँलाई कति लाइन चाहिन्छ, कतिवटा प्याराग्राफ चाहिन्छ भने पनि तपाईँ त्यहाँ लेखे पनि हुन्छ होइन। नत्र यत्तिकै इन्टर गरिदिनु भयो भने तपाईँलाई यसले आफैले ऱ्यान्डममा सेकेन्डभरिमा यसले के दियो, टेक्स्ट दियो है। कुरा बुझ्नु भएको छ नि? यसो कपीमा पनि यसो लेख्नुपर्छ, लेखिरहनुहोस् है। RAND equal RAND bracket close open bracket close enter गर्नुभयो भने त्यो के हुन्छ, प्याराग्राफहरू आउँछन्, ऱ्यान्डम प्याराग्राफ आउँछ हामीलाई। त्यहाँ हामीले सेटअप गर्नु पाइन्छ। अब अवश्य गर्नु पाइयो नि त। त्यहाँ बोल्ड कसरी गर्दा हुन्छ, चेन्ज देखिन्छ नि त हामीले होइन, चेन्ज देखिन्छ नि त। अब ए यसले बोल्ड भएछ भएछ, भएनछ भने के भएनछ फेरि होइन। त्यो कम्प्युटर कस्तो हुन्छ भने नि, एकपटक क्लिक गर्नुहुन्छ काम बन्छ, त्यही ठाउँमा फेरि क्लिक गर्नुहुन्छ काम उल्टो हुन्छ। अनि हामी के गर्छौँ फेरि भन्दा कम्प्युटर काम गरेन भन्छ, काम नगरे होइन, हामीले अलिक पुऱ्याएन है। दुईपल्ट क्लिक गर्छ हामी होइन, कहिले तिनपल्ट हुन्छ होला। अनि कम्प्युटर हो नि यो त, ह्याङ हुन्छ नि, मान्छे त ह्याङ हुन्छ, मान्छेले बनाएको कम्प्युटर होइन। त्यसैले गर्दाखेरि ह्याङ भएर हामीले गरेको जुन कमान्ड छ नि उसले अलिक ढिलो बुझ्छ क्या, कहिलेकाहीँ स्लो हुन्छ नि त होइन। हो त्यो भएर चाहिँ हामी चाहिँ काम भएन भनेर फेरि थिच्छौँ दुईपल्ट। अब उसले भएको काम पनि फेरि के त उल्टो भएर हुन्छ। एकपल्ट जस्तो मानौँ अहिले हेरौँ न, यो बोल्ड बीमा क्लिक गऱ्यो भने बोल्ड हुन्छ, एकपल्ट क्लिक गर्दा बोल्ड हुन्छ, फेरि क्लिक गर्नुहोस् त बोल्ड हट्छ क्या। बोल्ड भनेको मोटो, यही मोटो भन्ने। ल अब यो ऱ्यान्ड चाहिँ कहाँ कहाँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भन्दा नि, स्कुलमा अतिरिक्त क्रियाकलापमा शुक्रबारतिर ह्यान्डराइटिङ भनेर राख्नुभयो, ह्यान्डराइटिङ कम्पिटिसन राखेको, ह्यान्डराइटिङ गर्नुपर्ने बच्चालाई कहाँको लेख्न दिने त भन्ने समस्या हुन्छ नि। इङ्ग्लिस ह्यान्डराइटिङ गर्नु पऱ्यो भने बुकको दिँदा फोटो गरेर राम्रो नआउने, कता बाङ्गो आउँछ कता के हुन्छ। अनि कम्प्युटरमा जानुहोस्, RAND गरिदिनुहोस्, अनि सर दिनुहोस्, यति प्रिन्ट गरिदिनुहोस्, आइहाल्यो, सबैलाई यो प्रिन्ट गरिदिनुहोस्, ल ह्यान्डराइटिङ यो गर भनेपछि त सेकेन्डभरिमा आयो नि त। उनीहरूलाई यहाँ सेन्टेन्स मिले मिल्योस् नमिले नमिलोस्, जुन प्रसङ्गमा आयो उनीहरूलाई लेखेको अक्षर हेर्नु परेन हामीले त होइन। त्यसैले यो त्यहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँलाई सजिलोको लागि। ल अब हेरौँ त, अब म एकछिन यहाँ हेर्नु होला, तपाईँले गर्ने छ भने गर्नुहोस्, केही छैन, म रोक्दिनँ त्यहाँनिर होइन। तर कहिलेकाहीँ चाहिँ मैले यहाँ क्लिक गर्नु त्यो बुझिरहेको हुन्छ, त्यो बेला चाहिँ विचार गर्नुहोस्, यसो टिप्नुहोस् है। ल जस्तो हेर्नुहोस् है, अब तपाईँलाई कहिलेकाहीँ सेलेक्ट गर्नै गाह्रो हुन्छ क्या। म सकेसम्म सर्टकट की चाहिँ प्रयोग गर्दिनँ, यो हाम्रो बेसिकै हो है। सर्टकट की प्रयोग गर्दिनँ खासै सकेसम्म। सर्टकट की भनेको थाहा छ नि तपाईँहरूलाई होइन, कन्ट्रोल अथवा सिफ्ट थिचेर के गर्ने होइन, कुनै काम हामीले गर्नुभन्दा त्यहीँबाट सिधै कम्प्युटरका स्पेसल कुनै कीहरूको प्रयोग गरेर कुनै काम गर्छौँ भने त्यसलाई हामी सर्टकट की भन्छौँ होइन। ल जस्तो हेर्नुहोस् है, अब यो हामीलाई सेलेक्ट गर्ने क्रममा माउसै कहिलेकाहीँ कन्ट्रोल भएको छैन, सकिन्छ त यसरी सेलेक्ट गर्नु भइहाल्छ माउसले, त्यो सकेकोलाई। सक्दै सकेन भने के गर्ने त, जहाँनिर सेलेक्ट गर्नु पऱ्यो नि त्यहाँ लगेर माउस त पहिला एकपल्ट क्लिक गरेपछि क्रसर त बस्छ नि त्यहाँ होइन, क्रसर बस्छ। क्रसर ठिक ठाउँमा बसेन भने अब कम्प्युटरको किबोर्डमा चारवटा की छन् हो, right arrow, left arrow, down arrow र अप एरो हो है। त्यो चारवटा की चाहिँ धेरै प्रयोग गर्छौँ हामी है। यदि अलिकति भर्खर बेसिक मात्रै गर्छौँ भने त्यसलाई त्यो पनि की प्रयोग बढी गर्छौँ। अब त्यो क्रसरलाई दायाँ बायाँ सार्न अलिकति सकेन भने चाहिँ के हुन्छ भन्दाखेरि यो क्रसर जहाँ छ नि त्यहाँ क्लिक गरेपछि त्यो राइटपट्टि क्लिक गर्दै गयो दायाँ जान्छ, तल गयो तल्लो के गर्यो तल जान्छ, यो थाहा छैन यसको के कामै यो होइन, जता डिरेक्सन दिएको छ त्यतै जान्छ। अब मानौँ मलाई यो इन्सर्टमा चाहिँ यो इन्सर्ट छ नि, त्यो छ, त्यो छ है, ठिक छ। त्यो इन्सर्टमा चाहिँ अलिकति के भन्दाखेरि मानौँ त्यो यी चाहिँ बढी भएछ, मलाई काट्नु पऱ्यो है, हटाउनु पऱ्यो अथवा रिप्लेस गर्नु पऱ्यो, त्यसलाई सेलेक्ट गर्नु पऱ्यो कि यीलाई हो। यी मात्रै सेलेक्ट गर्न खोज्छु हुँदैन, मान्नु हुँदैन होइन, अलिक जान्छ। त्यस्तो भइदियो भने के गर्ने, अथवा माउस कन्ट्रोल भएन भने त्यो यीको अगाडि अथवा पछाडि क्रसर जहाँ जान्छ नि तपाईँ जानुहुन्छ, अगाडि लगे पनि हुन्छ पछाडि लगे पनि हुन्छ है। त्यहाँ लगेपछि क्रसर बस्यो नि होइन, त्यो त आफूले क्लिक गरेर बसेन भने एरो कीबाट बस्छ गएर होइन। अनि अब सिफ्ट थिच्नुहोस्, सिफ्ट थिच्नुहोस्, अब कता छ यी हेर्नु त, अगाडि हेर्नु त हो, अगाडिपट्टिको की थिच्नुहोस् त, अब सिलेक्ट भयो है। पछाडिपट्टिको हो भने पछाडिपट्टि लानुहोस् होइन, त्यो जुन सेलेक्ट गर्नुपर्ने हो त्यसकोमा लगेर क्रसर राख्नुहोस् अगाडि अथवा पछाडि। अनि त्यसपछि क्रसर त्यहाँ बसेपछि सिफ्ट थिच्नु होला। सिफ्ट थिचे पछाडि अब दायाँपट्टि सेलेक्ट गर्नुपर्ने हो भने दायाँपट्टिको एरो क्लिक गर्नुहोस्, बायाँपट्टि सेलेक्ट गर्नुपर्ने भए बायाँपट्टिको एरो सेलेक्ट गर्नु होला है। अनि त्यो भएपछि के हुन्छ त भन्दा अब त्यहाँ सेलेक्ट हुन्छ। अब तपाईँ जहाँसम्म चाहियो अब सेलेक्ट गर्न त्यहाँसम्म पाउनुहुन्छ।
त्यसरी पनि सिकाउन सक्नुहुन्छ है किबोर्डबाट यसो। ए कम्ती सेलेक्ट गर्ने काम त भयो नि, सेलेक्टै नभएको त कुनै काम गर्न सकिँदैन त, सेलेक्टै नभएको त कुनै काम गर्न सकिँदैन नि। जस्तो सिफ्ट थिचेँ मैले, अब यो दायाँपट्टि गएँ, आर गयो होइन, कहाँसम्म जाने होइन, मलाई तलसम्म सेलेक्ट चाहिएछ भने त म तल्लो एरो गएँ नि, तलसम्मै गयो भने त अब हो यसरी पनि जान सकिन्छ। ठ्याक्कै एउटा मात्रै सेन्टेन्स, एउटा वर्ड मात्रै होइन, भित्रको लेटरको नि एउटा पार्ट्स वर्ड मात्रै सेलेक्ट गर्नु पऱ्यो भने तर माउस अलिक कन्ट्रोलमा गइदिएन भने त्यसरी सिकाउनु होला है, त्यसरी प्रयोग गर्नलाई। यो मैले पनि यो के हुन्छ भन्दाखेरि हामी यस्तै टिचरलाई सिकाउँदाखेरि नै कसै गरी सर मेरो माउस पुगेन, यत्रो माउस हात पुरै टेबलभरि घुमाउनुहुन्छ तर माउस चल्दैन के, समस्या हुन्छ नि त होइन, माउस कन्ट्रोलमा भएको भनेको। त्यस्तो अवस्था हुँदाखेरि अनि यसरी गर्नुहोस् है भनेर बिस्तारै बिस्तारै यसरी गर्दै गर्दै गएपछि हात त माउस भनेको त चलाउँदै गएपछि हिजोभन्दा आज अलिक कन्ट्रोल हुन्छ, भोलि कन्ट्रोल हुन्छ, पर्सि पर्सि कन्ट्रोल हुँदै जान्छ कि एकै दिन झ्याप्पै त स्विच थिचिदिएको जस्तो हुँदैन है यो कुराहरू। र अर्को पनि एउटा हेर्नुहोस् त, टिप्नुपर्छ भने यसो टिप्नु न त खासै टिप्नु पर्ने कुरा छैन, टिप्नु पऱ्यो भने तपाईँहरूसँग सहाय छ है। अब यो हेर्नुहोस् है, यो लाइन छ नि, माउस हेर्नु त माउस कर्सर हेर्नु त कस्तो देखाएको छ अहिले, यो माउस कस्तो देखाएको छ, IS देखाएको छ नि त। ल यसलाई यसैलाई हेर्नुहोस् है, यसो हेर्दै जानुहोस् त क्या छ यसले, यसो हेर्दै जानुहोस् त क्या छ, ल हेर्नु के देखायो हो, यसले के भनेको पोइन्ट यसो देखाएको नि, देखाएको हो भने त्यहाँ क्लिक गरिदिनु त क्या छ यसले अब है, हेर्नु त यसो देखायो, त्यहाँ आएपछि यसो देखायो, यो सबै देखाएको भने है भनेर उसले देखायो नि त, त्यो मेरो हुन्छ नि हेर्नु भएन, हो त्यो मेरो है भने जस्तो कि हो। त्यहाँ त्यो एरो देखाएपछि एरो देखाएको ठाउँमा गएपछि अब क्लिक गरिदिनु भने त्यो लाइन सेन्टेन्स पुरै त सरी सेन्टेन्स लाइन, त्यो लाइन पुरै के हुन्छ उसले सेलेक्ट गरिदिन्छ। अब हामीलाई कहिलेकाहीँ त्यो लाइन पुरैलाई चाहिँ सेलेक्ट गरेर काम गर्नुपर्ने छ भने त गाह्रो भयो त, भएन नि। छेउमा ल्याउनु अगाडिपट्टि अनि क्लिक गरेपछि बित्तिकै माउस क्लिक गर्ने बित्तिकै सबै सेलेक्ट भयो है। ठिक छ, हेर्नुहोस् है। यो माउस चाहिँ यसो हेर्नुहोस्, जहाँ गयो त्यहीँ हुन्छ। हेर्नुहोस् है, जुन लाइन चाहियो हामीलाई सेलेक्ट गर्नु पर्यो त्यो लाइन चाहिँ त्यसरी सेलेक्ट हुन्छ है। जुन लाइन सेलेक्ट गर्नु पर्यो त्यहाँ अगाडि गएपछि अगाडि छेउमा गए पनि हुन्छ, यदि छेउमै गए पनि हुन्छ। के हेर्नु ल, अलि होचो हो यो, अग्लो बनाउनु त मिल्न त मिल्छ है, खोइ अग्लो बनाउनु पर्ने थियो,
त्यसलाई फेरि एकचोटि।
यहाँ पनि अग्लो बनाउनु पऱ्यो है, अलि होचै भयो पहाड देख्न चाहिँ देखिन्छ है, सेक्युर यसै भन्नु होला है त, किनभने म यहाँ बस्नु पऱ्यो है। ल यता यता हेर्नु ल, यो माउस चाहिँ माउस राख्दा कहाँ कहाँ राख्दा के भयो हेर्नु, बिस्तारै हेर्दै हेर्नु त। यहाँ पनि देखाउँछ क्लिक यही हो होइन, यहाँ भयो भने त्यहीँ क्लिक गरेपछि देखायो, यो छेउमा भयो भने गयो फेरि हेर्नु, छेउमा ल्याएर देखायो भने आखिर कि त यसैको सिधा कहाँ छ देख्यो भनेपछि त्यो एरो देखाउने ठाउँ भनेको उसले चाहिँ त्यहाँ क्लिक गरेपछि त्यो सेन्टेन्स पुरै सेलेक्ट हुँदो रहेछ भनेर थाहा पाउनुहोस् है। त्यसै गर्नु। अर्को कुरा कहिलेकाहीँ एउटा वर्डलाई मात्रै सेलेक्ट गर्नुपर्ने छ कहिलेकाहीँ हो, वर्डलाई मात्रै सेलेक्ट गर्नुपर्ने छ भने चाहिँ त्यो बेलामा के गर्नु, जुन वर्ड हो नि त्यहाँ माउस लानुहोस्। जस्तो मानौ मलाई यो ग्यालरिज भन्ने चाहिँ सेलेक्ट गर्नु थियो हो, ग्यालरिज सेलेक्ट गर्नु थियो भने ग्यालरिजको ठाउँमा माउस राखिदिने अनि डबल क्लिक गरिदिनुहोस्, दुईपल्ट क्लिक गरिदिनुहोस् है। त्यो वर्ड चाहिँ लामो भए पनि छोटो भए पनि सेलेक्ट हुन्छ है। सेलेक्टको समस्या हुन्छ अलिकति, वर्ड सेलेक्ट गर्न सकियो हामी, अब वर्डभित्रको लेटर पनि सकियो, सेन्टेन्सै पनि सकियो होइन त। ल यो समस्या
कोड गर्न कसरी सर? डबल।
जहाँको वर्ड हो त्यहीँ लानुहोस्, डबल क्लिक गर्नुहोस् माउस। लेटर पनि सेलेक्ट गऱ्यौँ, वर्ड पनि सेलेक्ट गऱ्यौँ, लाइन पनि सेलेक्ट गऱ्यौँ होइन त। अब प्याराग्राफै सेलेक्ट गर्नु पऱ्यो क्या होइन, आएन भने अघि मैले जति भनेको थिएँ नि, यसरी एकपल्ट क्लिक गर्नु भएको थियो, एउटा लाइन सेन्टेन्स भएको थियो, त्यही बेलामा चाहिँ एउटा नगर्नुहोस्, डबल क्लिक गरिदिनुहोस्, डबल क्लिक गरिदिनुहोस् सँगै। डबल क्लिक भने कहिलेकाहीँ बेसन आउनु सक्छ, किनभने ढिलो भयो भने काम गर्दैन फेरि है। एउटा पल्ट क्लिक गरेको थिएँ नि, सेलेक्ट भएको थियो। अब यहाँ लगेर मलाई यो प्याराग्राफ चाहियो भने चाहिँ डबल क्लिक गरिदिएपछि त्यो प्याराग्राफै पुरै आयो। अब प्याराग्राफ आइसकेपछि के चाहियो त, अब सबै सेलेक्ट गर्नु छ भने त अब सर्टकट जानुहोस्। जस्तो बोल्ड कसरी गर्ने, मोटो बनाउनु पऱ्यो है, मोटो बनाउनु पऱ्यो कसरी गर्ने भन्ने कुरा चाहिँ पहिला सेलेक्ट गर्नुहोस्, कसलाई मोटो बनाउने हो भन्ने कुरा थाहा पाउनु पऱ्यो नि। अब तपाईँ अहिले भने वर्डलाई, सेन्टेन्सलाई, प्याराग्राफलाई जुनलाई हो सेलेक्ट गर्नुहोस्, अनि यो बीमा लगेर क्लिक गरिदिनुहोस् एकपल्ट, मोटो भइहाल्यो। हेर्नुहोस् है। र योभन्दा पनि पहिला मैले एउटा कुरा भन्नै बिर्सेछु क्या, तपाईँहरूकोमा धेरैमा समस्या के आउँछ भने प्राविधिक कुरा हो कि सानो समस्या आइन्छ। त्यो रिबन छ नि, रिबन मेरो त यस्तो देखाएको छ, तपाईँहरूको देखेको हुन्छ क्या। अनि म यहाँ देखाउँछु सर, तपाईँहरू घुमिरहनुहुन्छ कहाँ हो कहाँ हो कहाँ हो है, त्यस्तो हुन्छ कहिले है। त्यस्तो भयो भने रिबन हट्यो कि त्यो हो, त्यो रिबन देखाउने कसरी पहिला है फर्स्टमा त, किन हामीले जे काम गर्छौँ त्यो पारदर्शिता हुन्छ नि, त्यो पारदर्शिता भनेको हामीले जे गर्छ त्यो देखिरह्यो भने के हुन्छ, एकदम राम्रो गुड हुन्छ होइन। गर्नु त गरिरहेको छ काम एकदम, तर के के गरेको थाहा छैन, भित्र कुरा हो भने त पत्ता हिँड्दैन नि फेरि, यहाँ यसले के गर्दैछ होइन। त्यसैले हामी जे गर्छौँ नि गरेको ओपन बाहिर देखियो भने के हुन्छ, हामीलाई पनि बुझ्नु सजिलो हुन्छ भनेर पहिला चाहिँ यो रिबन छ नि, यो रिबन भनेको कहाँ हो भन्दाखेरि यो होम, तपाईँहरूको यो WPS PDF छैन होला होइन, इन्सर्ट, पेज लेआउट यिनीहरू छ नि हो, यिनीहरू यो भएकाहरू भनेका छन् नि, यसमा कहीँ लगेर यसो क्लिक गर्नु भने त के आउँछ, सेभ भएको छैन होइन। कहीँ कुनै ठाउँमा बिचमा यसो लगेर चाहिँ माउस क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, माउसको राइट क्लिक गर्नुहोस् है। र माउसमा चाहिँ जहिले सुकै पनि राइट क्लिक गर्नेले अप्सन खोल्ने हो है, अनि चोरमुलातिरको हुन्छ नि त्यसले क्लिक गर्ने भनेको डन गर्ने हो है। जहिले सुकै पनि माउसमा हामीले अन्त कहीँ भेटेन भने यसो सेलेक्ट गर्ने, माउसतिर खोल्ने, ए त्यो सिक्ने कुरा हो नि, किनकि यो त हामीले कति कुरा त खोज्दै सिक्ने हो नि त। अनि यो हेर्दाखेरि त्यहाँ मिनिमाइज the ribbon छ है, तपाईँहरूकोमा यस्तै के आउँछ होला, सेन्स बुझ्ने यस्तै बुझ्ने आउँछ होला कसैकोमा, कसैकोमा यही टेन्सन आयो हो। फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा यो माथिको यो छ नि बटनहरू छ नि हो, माथि बटनहरूको ठाउँमा कहीँ गएर त्यहीभित्र कतै गएर माउस राख्नु भएको छ नि यसरी। अब राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि माथि अरू कुरा नहेर्नुहोस्, धेरै कुरा हेरेपछि त्यहाँ हराइन्छ फेरि है। कस्टमाइज होइन, सरी तलको मिनिमाइज the ribbon छ नि हेर्नु त, यहाँ मेरो टिक लागेको छ अहिले, मेरोमा छ
छ सर। छैन, तपाईँको छैन।
छैन हो, छैन भनेको अर्थ के त, मिनिमाइज the ribbon भनेकोमा टिक लागेको छैन भनेको अर्थ मिनिमाइज नगर्ने भनेको छ नि त, होइन त। अब मैले टिक लगाइदिएँ भने के हुन्छ है, टिक लगाइदिन्छु त्यहाँ क्लिक गरेपछि टिक भएको हेर्नु है, टिक भएको छ छैन ल हेर्नुहोस्, टिक लाग्यो भनेको मिनिमाइज the ribbon, ribbon के भयो त मिनिमाइज भयो। यस्तो बेला मैले होम लेख्छु नि यहाँ टिक होइन, म होममा क्लिक गरेपछि त देखाउँछ त्यो अहिले सबै, तर म तल गएर जब तल पुग्छु नि यसो क्लिक गर्छु त माथि हराउँछ फेरि, होइन त, फेरि हराउँछ नि। फर्स्टमा रिबन मिनिमाइज छ भने ओपन गरिदिनुहोस् है। कहिलेकाहीँ खोज्दा खोज्दा भेटिन्न, कहिले आउँछ कहिले आउँदैन, के भएको बिग्रियो कम्प्युटर भन्छ हामीले, बिग्रियो होइन, बिग्रियो होइन, आत्तिनु पर्दैन, कम्प्युटर चलाएर बिग्रिन्न, नचलाएर बिग्रिन्छ है, चलाएर बिग्रिँदैन, चलाएर सेटिङै जानु भने त बिग्रिहाल्छ त्यो पनि अब होइन, नत्र भने चलाएर बिग्रिनु हुँदैन सामान्यतया। मान्छे हराउने किन हो थाहा छ नि, जुन बाटो गयो नि त्यो बाटो फर्किँदा कहाँ हराउँछ र होइन, फर्किने बाटो बिर्सियो हराइहाल्यो नि होइन, कि जाने बाटो थाहा पाउनु पऱ्यो कि फर्किने बाटो थाहा पाउनु पऱ्यो होइन, हो त्यस्तो यहाँनिर। ल अब हेर्नुहोस् त फेरि है त, फेरि कन्फ्युज भएको छ भने मैले अब यसलाई फेरि एकपल्ट गरेर देखाएँ है त। यो गाह्रो छ नि त यही कुरा हो कि, किनकि म यहाँ गर्छु तपाईँ थाहा पाउनु न होइन, त्यहाँ गरेको देखिन्छ, त्यो भनेको सुनेर आफूले गर्न सक्नुपर्छ, त्यो अलिक गाह्रो छ कि, त्यो भएर गाह्रो भएको मैले हो। ल त्यहाँ माउस लगाएपछि अब राइट बटन माउसको ल्यापटपमा छ भने दायाँपट्टि क्लिक गर्नुहोस् होइन, क्लिक गरेपछि यस्तो आउँछ नि, यो अहिले टिक लागेको ठाउँमा फेरि लगेर क्लिक गरिदिनु, अब टिक हट्छ, टिक लगाइरहेको छ, टिकमा आउनु नि, हो टिकमा आउनु, टिक हो, अब आयो है, अब आयो ल है। टिक लाग्ने होइन, टिक लाग्यो भने के हुन्छ, मिनिमाइज the रिबनमा टिक लाग्यो, त्यसलाई सपोर्ट गर्यो, टिक भने सपोर्ट गरेन नि त, मिनिमाइज the ribbon भन्नु छ नि त्यसले, ओके टिक भन्नु लागेपछि त उसले मिनिमाइज गरिदिइहाल्छ नि होइन, त्यसलाई नो भन्नु पऱ्यो नि त, राइट गरेर दिनु भएन। अब है यो चाहिँ देखाउनुहोस् भएन, त्यो देखाएपछि हामीले अब पछि हेर्नु त जहाँ गए पनि जुन ठाउँ गएछ हामी त्यो ठाउँ देखाइरहन्छ कि यसले, तपाईँहरूलाई सजिलो हुन्छ क्या अहिले सिक्नुलाई। ल अब हामी होममा यो सेलेक्ट गरेँ मैले, अनि हेर्नु त सेलेक्ट गरेँ भने त्यो के देखायो त्यहाँ बीमा पहेँलो गरेर देखायो नि। अहिले त्यो होम चाहिँ त्यो रिबन चाहिँ मिनिमाइज भएको भए त के हुन्थ्यो, त्यो देखिन्थेन। अहिले त्यहाँ त्यो छाया पारेको छ भागमा चाहिँ सेलेक्ट गरेको भागमा चाहिँ बी देखाएको छ भने चाहिँ त्यहाँ बोल्ड गरेको रहेछ है। मोटो बनाउनु पऱ्यो भने बीमा लगेर क्लिक गर्नुहोस्, पहिला सेलेक्ट गर्नुहोस्, सेलेक्ट गर्नुहोस् अनि बीमा लगेर क्लिक गर्नुहोस् है, अनि मोटो हुन्छ। एकपटक क्लिक गर्नुहोस् मोटो हुन्छ, अर्को पटक फेरि क्लिक गर्नुहोस् मोटो हट्छ, हेर्नुहोस् फेरि गर्नुहोस् फेरि आउँछ। कहिलेकाहीँ हामी चाहिँ दुईपटक क्लिक गरिन्छौँ अनि के हुन्छ, तपाईँहरू फेसबुक चलाउनुहुन्छ नि है, चलाउनु भएको छ नि फेसबुक होइन, त्यहाँ मान्छेहरूले कति हामीलाई कार्टुन बनाउँछन् है, तिनपल्ट लाइक गरेर हेर्नुहोस् त के हुन्छ भनेर भन्छ मान्छेले होइन, होइन एकपल्ट लाइक त गरेकै थियो होइन, दुईपल्ट लाइक गरेपछि त उसलाई के हुन्छ, उल्टो लाइक घट्छ होइन, उसको भन्ने कुरो भएन उसले अब होइन, दुईपल्ट लाइक गरेर हेर्नुहोस् भनेर कहिले भन्दैन, किनभने दुईपल्ट लाइक गरेपछि एकपल्ट लाइक गर्यो लाइक आउँछ, फेरि लाइक गर्यो हट्यो, उसलाई फाइदा भयो त भएन।
तिनपल्ट गरेर हेर्नुहोस् भन्छ उसले, अनि तिनपल्ट गरेपछि के हुन्छ फेरि? अब फेरि लाइकमा गयो नि त होइन, पहिला लाइक गर्यो, पछि लाइक हट्यो, फेरि पछि लाइक गर्यो, तिनपल्ट भयो नि। आखिर उसलाई चाहिएको के त लाइक थियो नि, लाइक त आइहाल्यो होइन, सकियो। केही भएर यसले मलाई मूर्ख बनाएछ भन्यो, आफू हिँडे पनि के हुन्छ उसलाई त आफू ऊ एकछिन यसले मलाई झुक्काएछ भन्ला, तर मेरो लाइक त आइसक्यो नि त भन्ने बुझ्छ उसले है। त्यसरी चाहिँ हामीलाई घुमाइरहेको हुन्छ होइन। अब त्यहाँ तिनपल्ट ठाउँमा पाँचपल्ट किन भनेको भन्दा पाँचपल्टसम्म कसले लाइक गर्नु होइन, त्यो भएर चाहिँ मान्छे मान्नेले पनि अलिक मान्ने खालको गर्नु पर्ने होइन। त्यहाँ तिनपल्ट भनेपछि अरूले गरेको त्यो झुकाउने मान्छे यहाँ पनि त्यही हो हेर्नु त, एकपल्ट गरेर क्लिक हुन्छ, दुईपल्ट हुँदैन, तिनपल्ट हुन्छ हुन्न होइन, त्यस्तो हुन्छ फेरि। एकपल्ट बोल्ड हुन्छ, दोस्रोपल्ट हुन्न, तेस्रोपल्ट हुन्छ। जे भए पनि के बुझ्नुहोस् भने कम्प्युटरमा एकपल्ट गरेको कामलाई फेरि क्लिक गरेपछि त्यो हट्छ है। अब यो बोल्डको सबैमा त्यो काम हो है, त्यही हो हेर्नु है सही। अब यो बोल्ड भयो, आईमा क्लिक गर्नुभयो भने के हुन्छ? अब दोस्रो लाइनलाई मैले के त आई बनाएँ हेर्नु त, आई भनेको इटालिक हो, इटालिक भनेको छड्के पार्ने, कुनै टेक्स्टहरूलाई छड्के पारेर लेख्नुपर्ने छ भने आई लेख्नु होला है, भइहाल्यो। अब तेस्रोमा मैले के गरेँ मानौँ, युमा क्लिक गरेँ भने त के हुन्छ, अन्डरलाइन भएर आइदियो। यो तिनटै काम एउटैमा गरेर पाइन्छ फेरि है, तिनटै एउटैमा गर्नु भने पाइन्छ है। मैले फरक फरक गरेको छु नि होइन, बोल्डै गरेँ त्यसलाई फर्के बनाउनु त्यसलाई अन्डरलाइन पाइन्छ है। ल अब अर्को, यो अर्को छ नि एबिसीलाई काटेको छ नि, यो नि अब यो चाहिँ खासै हाम्रो प्रयोगमा आउँदैन, अनलाइन क्लास लिन कहिले काहीँ होमवर्क चेक गर्न काम लाग्छ। यति चाहिँ बिग्रिएछ होइन, यति तिम्रो बिग्रियो काट्न थाल होइन। थेसिसहरू कहिले काहीँ यसो सबमिट गर्दाखेरि चाहिँ गऱ्यो भने आयो भने त्यसलाई चेक गर्न पाइयो होइन त, कति बिग्रियो, बिग्रिएको कतिलाई चाहिँ सेलेक्ट गर्ने, यति बिग्रिएछ यो बढी भयो फाल्तु भनेर त्यहाँ क्लिक गरेपछि काट्यो, काटिदियो है। यसको लागि मात्रै हो, अन्त खासै प्रयोग आउँदैन, जानिरहेर राम्रो होइन त। अर्को अब हेर्नुहोस् है त, यो एक्स टू र एक्स स्क्वायर छ, त्यो प्रयोगमा आउँछ हामीलाई अहिले। त्यो एक्स टू र एक्स स्क्वायर भनेको कस्तो भन्दाखेरि एक्स टू भनेको एक्ससँग टू जोडियो कहाँ, तलतिर है, तलतिर गएर जोडियो, x one A one A two B one B two भने जस्तो कि होइन। हो त्यो चाहिँ के हुन्छ भने यो एक्स टू र एक्स स्क्वायर भन्ने जहाँ छ नि, त्यसले चाहिँ पावरमा लानुपर्ने छ भने एक्स स्क्वायर भन्ने क्लिक गर्ने हो है। सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भन्छ के, सम्झिनलाई थ्योरिटिकल रूपमा सम्झिनलाई सुपर भन्ने के हो, सुपर सुपर ठुलो होइन, माथिको सुपर पावर प्रयोग गरेर समय के भन्छ नि होइन, माथिको पावर प्रयोग गरेर माथि भने के त अक्षरलाई माथि लाने होइन त, अक्षरलाई माथि लाने सुपर पावर। अब सब स्क्रिप्ट भनेको त स्क्रिप्टलाई सब बनाउने, सब भनेको के उप होइन, प्रमुख उपप्रमुख, प्रमुख भन्दा उपप्रमुख कहाँ हुन्छ, तलै हुन्छ बढेर होइन, सब भनेको तल है। यसरी पनि सकिन्छ। त्यो सबले चाहिँ के गर्छ, त्यसलाई तलतिर झार्छ है। अब भनेपछि जसलाई सेलेक्ट गर्छौँ नि हामी, जस्तो अहिले हामी त्यो काम गर्छौँ क्वेसनमा है, त्यो हेर्नु त, जस्तो मानौँ यो मैले वाइयुमा यो युलाई हो सेलेक्ट गरेर यसलाई चाहिँ एक्स टू राखिदिएँ, हेर्नु त के भएछ, यु तल गयो होइन, युलाई सेलेक्ट गरेँ, यो हेर्नु माथि यहाँ भयो नि, अब क्लिक गरेँ हट्यो फेरि हो, फेरि क्लिक गरेँ तल आयो, हट्यो फेरि हेर्नु त। अब सबमा क्लिक गरिदिन्छु है त, सुपरमा माथि पावरमा गयो। यो काम कहाँ लाग्छ भन्दा डिग्री, डिग्री कहाँ छ होला खोज्दा खोज्दा भेट्नु हुन्थ्यो नि हामी होइन, जिरो ल्याइदिने माथि ल्याइदिने उसलाई होइन, डिग्री भइहाल्यो नि है। ल यो काममा प्रयोग हुन्छ है। अब कहिलेकाहीँ हामीलाई क्वेसन बनाइरहँदाखेरि हेडिङमा हाम्रो स्कुलको नाम लेख्छौँ हामी होइन, हेडिङमा अथवा अन्त पनि काम लाग्छ होइन मेनली। अब हेडिङमा लेखेको नाम चाहिँ कस्तो फर्मेटमा अथवा क्वेसनमा भित्र लेखेका टेक्स्टलाई चाहिँ कस्तो फर्मेटमा लेखिन्छ भन्दा चार पाँचवटा फर्मेट हुन्छ नेपालमा। एउटा हुन्छ सेन्टेन्स केस हुन्छ है, सेन्टेन्स कस्तो हुन्छ, फर्स्ट लेटर क्यापिटल, अरू कस्तो हुन्छ सबै स्मल। सेन्टेन्स त्यो हो नि त, फुल स्टप आएपछि फेरि के त क्यापिटल लेटर सुरु। त्यस्तो खालको फर्मेटमा हामीले केही कुरा लेख्ने हो भने त्यसलाई सेन्टेन्स केस भन्छ। जस्तो यो छ नि, यो कहाँबाट आउँछ भन्दा यहाँ हेर्नु त, यहाँबाट यो क्यापिटल ए र स्मल ए सँगै छ नि हो, त्यसमा मसिनो बटन छ छेउपट्टि, त्यहाँ क्लिक गरेर हेर्नुभयो भने के आउँछ भन्दाखेरि त्यसले चार पाँचवटा अप्सन देखाउँछ त्यहाँ हेर्नु त हो, सेन्टेन्स केस देखाएको छ। त्यहाँ क्लिक गऱ्यो भने के देखाउँछ हेर्नुहोस् त भन्दाखेरि केही चेन्ज देखाएन, किनकि यो आफै सेन्टेन्स हो होइन त, हामीले लेखाएको सेन्टेन्स हो र कम्प्युटरले दिएको सेन्टेन्स हो नि त होइन, उसले त अब मिलाएर दिएको छ नि होइन। सेन्टेन्स अहिले हामी अन्त चेन्ज देखाउन, चेन्ज देखेन नि, बुझिएन कि, किनभने चेन्जै भएन होइन। हो, चेन्ज नदेखेपछि बुझिँदैन नि त हामीले होइन। सेन्टेन्स जस्तो लेख्ने सेन्टेन्स केस। यसैलाई अब हेर्नु त, यही सेलेक्ट गरेकोलाई मैले लोवर केस राखिदिन्छु। लोवर केस भनेको के हुन्छ? तलतिर केस। हामी सानो अक्षर भन्छौँ नि, हो, स्मल लेटर र क्यापिटल लेटर भन्छौँ। हाम्रो कम्प्युटरको भाषा, हाम्रो यो टर्मिनोलोजीमा चाहिँ के भन्छ त्यसलाई? लोवर केस र अप्पर केस भनिन्छ कि। अप्पर केस भनेको सबै क्यापिटल, लोवर केस भनेको सबै के त? स्मल, सबै स्मल है। लोवर केस भनेको हेर्नु त, ल यहाँ क्लिक गराउँदै हेर्नु त, त्यहाँ चेन्ज देखाउँ है, चेन्ज हेर्नुहोस् है।
ओ।
एउटा ओ क्यापिटल थियो, जम्मा अरू सबै स्मलै थियो पहिले, ओ चेन्ज भयो होइन। अब अर्को अप्पर केस राखौँ है, हेर्नु है के भयो त? सबै क्यापिटल। अब हामीलाई कहीँ कहीँ सबै क्यापिटल चाहियो भने कता सिफ्ट थिचेर के गर्नु पर्यो हामीलाई? अब आवश्यक एक क्याप्स थिच्दै भनेर पर्यो त, परेन नि, परेन। सिफ्ट थिच्ने क्याप्स थिच्ने भन्दा ढरायो, छोडिदिनुहोस्। यसरी हामीले के त क्याप्स चाहिन्छ कि सबै स्मल चाहिन्छ कि नभए सेन्टेन्स चाहिन्छ होइन। यीमध्ये कोही न कोही त मिल्छ नि त होइन। कि सबै क्यापिटल चाहियो, कि सबै स्मल चाहियो, कि सेन्टेन्स जस्तो चाहियो, कि भने प्रत्येक वर्डको अघिल्लो अघिल्लोलाई क्यापिटल बनाउने, अरू स्मल बनाउने। जस्तै हेर्नुहोस् है, अब यो पनि नआएको भनेको यस्तो आउँछ, क्यापिटलाइज इच वर्ड भनेपछि के हुन्छ हेर्नु त, सबै वर्डहरूको अगाडिको फर्स्ट लेटर चाहिँ के हुन्छ? क्यापिटल हुन्छ, अरू सबै स्मल हुन्छ। योभन्दा विकल्प त हामीले खास चाहिन्छ त।
चाहिँदैन।
एउटा टुगल केस छ, टुगल केस भनेको त अगाडिको चाहिँ स्मल, अरू सबै क्यापिटल। त्यो डिजाइनिङमा हो कहिले काहीँ चाहिन्छ, किनभने फरक खालको देखाइदिएपछि के हुन्छ, आँखा लाग्छ नि त, अनि विज्ञापन हुन्छ। त्यस्तो केसमा चाहिँ अलिकति यस्तो आर्टिस्टको प्रयोग गरिन्छ, किनभने सधैँ एउटै खालको भयो मान्छेले हेर्दैन होइन। विज्ञापन हुने के को लागि हो? विज्ञापन हुने के हेर्नु भनेर लागि हो। जस्तो बनाउँदा हेर्छ नि त्यस्तै बनाउने हो तिनीहरूले। अब विचित्रको बनाउने मान्छे हेर्दैन त, फर्स्टको स्मल बनाउँछ, अरू सबै क्यापिटल। हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस्, फर्स्टको स्मल अरू सबै क्यापिटल, विचित्रको भनेपछि देख्छ मान्छे हेर्छ भनेर त्यो खालको बनाएपछि कहिलेकाहीँ चाहिँ विज्ञापन काम लाग्छ नि त होइन। जसरी भए पनि त्यहाँ हेरिदिए पुग्यो कि विज्ञापन कामहरू केही होइन। विज्ञापन काम भनेको मलाई हेरिदियो भने हो नि त उसले होइन। जति उसले हेरिदियो नि त्यति उसलाई उसको उद्देश्य पुरा भयो है। त्यसैले टुगल केस चाहिँ अब यस्तो खालको हुन्छ है। कतिपय कुरा के छ भने हाम्रो यो कम्प्युटरमा नि इङ्ग्लिसमा त्यहाँ छ, त्यसको ठ्याक्कै ट्रान्सलेट बुझ्ने भने नि त्यसैले भनिरहेको छ। र तपाईँहरूलाई कहिलेकाहीँ के हुन्छ भने गाह्रो लाग्यो, ओहो झुक्कियो जस्तो लाग्छ भने नि उसले आफै सिकाइदिन्छ क्या, आफै सिकाइदिन्छ। मैले कसरी सिकेँ कम्प्युटर भन्ने लाग्छ तपाईँहरूलाई भने नि, मैले सिकेको भने म साइन्स पढाएँ है, त्यो बेलामा साइन्स पढाउँथेँ पनि करेन्ट चढ्दा मलाई डर लाग्थ्यो होइन, किनभने थाहा थियो लाइभ इन्टरभ्यू जोडेपछि पड्किहाल्छ, सर्ट भइहाल्छ होइन। अनि त्यो 64 सालमा एसएलसी दिएपछि यसको अलग एसएलसीको फर्स्ट ब्याच मेरो एउटा स्टुडेन्ट चाहिँ एसएलसी दिएपछि 3 महिनाको ब्रेक बिचमा चाहिँ कम्प्युटर सिक्न जाने त्यो बेला चलन थियो। बनेपामा चाहिँ ऊ कम्प्युटर सिक्न आएको थियो। मेरो कोठा बनेपै थियो, म उता गाउँतिर पढाए पनि कोठा चाहिँ बनेपा हुन्थ्यो मेरो, किनभने पढ्नु परेको छ नि त, बिदाको बेला आएर इक्जाम दिनुपर्छ होइन, प्र्याक्टिकलको आउनुपर्छ त्यसले। अनि उसलाई चाहिँ मैले चाहिँ ल भाइ तिमीले कम्प्युटर मलाई पनि सिकाउनुपर्छ भनेर ऊ हामी त सिक्न गएन थियो। अनि मैले कम्प्युटर किनेर ल्याएपछि उसलाई चाहिँ तार जोड्न बोलाएँ कि चाहिँ कम्प्युटरको तार जोड्न कहाँ कहाँ जोड्ने, पड्क्यो भने के गर्ने हुन्थ्यो कि होइन, कहाँ कहाँ जोड्ने जोड्ने त्यो एउटा तार होइन, 3-4 तार थिए। अहिले पो सबै तार जति तार नि धेरै जाओ तार जस्तो लाग्छ, त्यो बेलामा त्यो 3टा तार धेरै लागेको थियो नि होइन, कहाँ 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 जोड्ने जोड्ने ठाउँ थियो सबैतिर पलै पल्छ होइन, त्यस्तो लाग्थ्यो। हेर्नुहोस् है, आइडिया नभएको त्यो बेला नभएर नि होइन। अनि उसले जोडिदियो, सर जोडिदियो। अन गर्ने कसरी भनेको अन गरेर यहाँ जोडेपछि अन हुन्छ भन्यो उसले, किनकि कम्प्युटर हामी देखेको थिएन नि पहिला त, अन गर्ने पनि थाहा थिएन कहाँ हो भनेर होइन, यहाँ चाहिँ अन हुन्छ भन्यो होइन। अनि त्यसपछि खोल्यो, अब यसलाई चाहिँ उसलाई चाहिँ अनि बन्द गर्ने कहाँबाट भन्ने होइन, बन्द गर्नलाई यो जुन खोल्नुहुन्छ त्यहाँ क्लोज छ नि इन्टु लाउने त्यो टपमा, त्यहाँ थिचिहाल्नुहोस् बन्द हुन्छ, अनि सटडाउन गरिदिनुहोस् भन्थ्यो होइन। त्यति सिकेको भएर मैले कम्प्युटर सिकाएको। मेरो गुरु छ भने उयो एउटा है, कम्प्युटर सिकाएको टिचर छ भने उयो हो मेरो टिचर भनेको यति कुरा सिकाएको उसले। अरू सबै मैले कसरी सिकाएँ नि हेर्नुहोस् है, बोल्ड कसरी गर्नु भन्ने कुरा नि मैले यो यिनीहरूले के के गर्दो रहेछ भनेर यसो गरेर यहाँ बीमा यसो ल राख्छु त के गर्छ हेर्नु त, बीमा लगेर यसो राख्छु त उसले आफै भन्छ त्यही भनिराखौ, त्यही भनिराखौ बोल्ड भनेर। के गर्ने कन्ट्रोल बी गरेर लेखेको छ make the selected word bold भनिरहेको छ, त्यही सिकाएको रहेछ त उसले त। ए यसले चाहिँ बोल्ड बनाउन यो थिच्नु भनेको रहेछ भनेपछि जानियो एउटा कुरा गरेर हेरियो रहेछ पनि। अब त के भयो त सबै इटालिक पनि सबै जहाँ तपाईँलाई गाह्रो पर्छ नि एकछिन रोकिनुहोस्, उसले बुझ्छ, यसलाई गाह्रो भएछ के अरे भन्ने बुझ्छ, उसले भनिदिन्छ हामीलाई है। अब हेर्नु त, युमा लगेर राखिदिनुहोस्, के हुन्छ उसले? अन्डरलाइन गर्ने हुन्छ, अन्डरलाइन त सिलेक्टेड टेक्स्ट भन्छ भनेपछि पहिला त सेलेक्ट गर्नु पनि रहेछ भन्ने भयो नि त। यसरी त्यहीँ उसले आइडिया दिइरहेको हुन्छ। इङ्ग्लिसको चाहिँ हामी बुझ्नु पऱ्यो होइन, किनकि हामीले बनाएको कम्प्युटर होइन, अङ्ग्रेजहरूले बनाए होइन, होइन उनीहरूको भाषाको युद्ध हुन्छ नि, भाषिक युद्ध उनीहरूले जितिसकेका छन् है, त्यो उनीहरू बनाए, उनीहरूको हामीले प्रयोग गरेका छौँ। अब हाम्रो भाषा कहाँ हुन्छ त होइन, त्यसैले हाम्रो भाषा भएन। नत्र भने त्यो भएपछि हामी सबै जहाँसुकै सबै बटनमा अडिएपछि उसले आफै भनिदिन्छ। यत्तिकै भएर सिक्दै गएको मैले, हेर्नुहोस्, सिक्दै गएँ, एक्सेल पनि गर्दै गएँ होइन, जोड्ने कुराहरू पनि होइन, अनि कति कुरा युट्युबमा हेर्न थाल्यो होइन, फेरि पछि अनि त्यो त अनि प्रयोग गर्न थाल्यो। एउटा प्रयोगलाई एक्सटेन्सन गर्दै गर्दै धेरै मल्टी मल्टी प्रयोग गर्दै जाँदा तब नयाँ नयाँ क्रिएसन हुँदै जाने भयो है। त्यसैले सिक्ने कुरा गाह्रो छ नि, तर निरन्तर चाहिँ हुनुपर्छ होइन। हाम्रो सिक्ने काम त निरन्तर हुन्छ नि, मान्छे जन्मेदेखि के हुन्छ, कोक्रोदेखि च्यानसम्म सिकाइ हुन्छ भन्छ होइन। ल अब हामी पुग्यो भने त यो डिजाइन भयो भने त अब तपाईँहरूलाई फन्ट कुनमा छ भन्ने कुरा कहिलेकाहीँ समस्या हुन थाल्छ होइन। तपाईँहरूले टाइप गर्दाखेरि केमा गर्नुहुन्छ, प्रीतिमा गर्नुहुन्छ होला होइन, तर अब तपाईँले राम्रै गर्नुहुन्छ प्रीतिमा भने त अब त्यसलाई कन्टिन्यू गर्नुहोस्, केही छैन, ठिकै छ। तर नत्र भने होइन खासै होइन हेर्नै पर्छ सबै भन्ने जस्तो लाग्छ भने अब प्रीति छोडिदिनुहोस्, युनिकोड गर्नुहोस्। किनभने त्यो प्रीति पनि तपाईँले हेरेरै गर्नुपर्ने हो भने छोडिदिनुहोस् अहिले नै। किनभने मैले पनि म प्रीतिमा एक्सपर्टै थिएँ त्यो बेलामा। मैले 73 सालसम्म, मैले 74 सालसम्म मैले प्रीति नै गर्थेँ। मैले मेरो थेसिस पनि प्रीतिमा गरेँ हो। मैले हाम्रो अरू क्याम्पसहरूको टिचिङ प्र्याक्टिस पनि म नोट बनाइन्थेँ, पुरै रिपोर्ट बनाउने, अरू क्याम्पसहरूको थेसिस बनाइन्थेँ मैले, प्रीतिमै बनाउँथेँ। मसँग मेरो स्कुलका डकुमेन्ट सबै थियो, म प्रिन्सिपल हुँदाखेरि मसँग सबै के थियो, प्रीतिमै थियो डकुमेन्ट। तर के भयो भन्दा जब स्थानीय तहले, जब मन्त्रालयले चाहिँ डकुमेन्ट माग्नु थाल्यो नि, अनि कालीमाटी फन्टमा पठाउनु भन्नु थाल्यो होइन, अब मलाई काम लागेन हेर्नुहोस् प्रीति। अनि पछि बुझ्दै जाँदाखेरि त त्यो प्रीति त कम्प्युटरले चिन्दो रहेछ, हेर्नुहोस् है, कम्प्युटरले पनि नचिन्ने रहेछ। भनेको कम्प्युटर भनेको यो मात्रै होइन नि त, अब नेटवर्किङ पनि कम्प्युटर हो नि होइन। अब हेर्नु नि, नेटवर्किङमा त ट्रान्सलेट गर्न लाउँ गुगलमा त प्रीतिलाई मान्दो रहेछ, चिन्दो रहेछ उसले नि, हेर्नुहोस् है। भनेपछि त्यो प्रीति त हामीलाई चाहिँ नेपालीले पनि चलाइराखौँ न, यसो यसो चलाऊ है तिमीहरू पनि भनेर हामीलाई मिलाइदिएको रहेछ यसो होइन, यसो मिलाएर दिइरहेको छ कि होइन, खास चिन्दो रहेछ उसले। अब युनिकोड जहाँसुकै हेर्नुहोस् है, हरेक गुगल टुल्समा युनिकोड काम लाग्ने भनेपछि अब के त भन्दा युनिकोडको फाइदा के भयो भन्दा नेपाली पनि त्यही छ, अङ्ग्रेजी पनि त्यही छ, रोमनाइज पनि हुन्छ होइन। प्रीति धेरै गर्नु भएको छ भने रोमना यता युनिकोडको के अरे ट्रेडिसनल लेआउट गर्ने हुन्छ, त्यो चाहिँ प्रीतिसँग मिल्न मिल्न खोज्छ अलिअलि। अब अहिले चाहिँ मलाई तपाईँले प्रीतिमा एउटा चिठी लेटर बनाउनु भन्नुभयो भने मलाई दिनैभर लाग्छ, किनभने मलाई बिर्सिसकेँ अब त्यो ब कम हो आकार न जब ब इकार सी यस्तो यस्तो आउँछ, त्यो घन्टा चाहिँ हातमै छ है। अरू चाहिँ अरू बाँकी रहेको कता कता हुन्छ नि है, ती चाहिँ बिर्सिसक्यो अब है। त्यो पनि धेरै धेरै प्रयोग गरेर त्यो चाहिँ अहिले आइरहेको छ है। भनेको प्रयोग नगरेपछि बिर्सिन्छ है। कोही माइक्रो हुँदैन कम्प्युटरमा, म चाहिँ प्रयोगै कहिले गर्दिनँ, म सधैँ एक्सपर्ट हुन्छु भन्ने कोही पनि हुँदैन। जतिसुकै पढोस् होइन, पढेर 10 वर्ष नचुप बसोस्, उसले केही जान्दैन। यस एक त अपलोड भइरहेको हुन्छ होइन, अर्को भनेको नलेज झन् यसको त्यस्तो नलेज हुन्छ है। भनेपछि त्यो युनिकोडतिर जानु सकेसम्म है, तपाईँ जानुहुन्छ भने सिक्दै हुनुहुन्छ भने युनिकोडले धेरैतिर फाइदा गर्छ होइन। एउटा कुरा नेपाली अङ्ग्रेजी दुइटै रोमानाइज गर्नु भने सजिलो हुन्छ। अर्को हाम्रो अफिसियल डकुमेन्ट सबै युनिकोडमा हुन्छ। अर्को हामी गुगल टुल्सको बारेमा पढ्छौँ, ट्रान्सलेट गर्दा तपाईँलाई नेपालीमा पढाएको क्वेसनलाई इङ्ग्लिसमा बनाइदिन्छ यसले। तपाईँलाई इङ्ग्लिस राम्रो छ, मलाई नेपालीमा अलिक गाह्रो लाग्छ जस्तो लाग्छ नि, यसले बनाइदिन्छ, सहयोग गर्छ यसले। टोटल त कहाँ गर्न सक्छ र, हामीले नि अब गर्नु पर्नु के हामी पनि एउटा स्टेक होल्डर त हो नि त। त्यसले गर्दा उसले धेरै कुरामा सपोर्ट गर्छ युनिकोडतिर जानुभयो भने है। ल अब हेर्नुहोस् त, यो फन्टमा गएर हामीलाई कहिलेकाहीँ के हुन्छ भने फन्ट पनि जान्नुपर्ने हुन्छ। जस्तै यो फन्ट छ नि, हेर्नु त, यो सेलेक्ट गरेँ मैले, ल कन्ट्रोल ए नै गरेँ, अब ए चाहिँ नगरेर माथि बिग्रिन्छ फेरि है। ल यो फन्ट जान्नलाई यो हेर्नु क्यालिब्री देखाएको छ नि हो। अब यहाँ छेउमा बटन क्लिक गरेपछि यो धेरै फन्ट छन्, त्यहाँ क्लिक गर्नुभयो भने नयाँ नयाँ फन्ट आउँछ। हेर्नु प्रीतिमा जान्न भयो, अहिले प्रीति गयो भने म अस्ति बिग्रिरहेको छु भने यहाँ अस्ति ल भनेर सर प्रीतिमा देखाएँ नि त, प्रीतिमा देखाइदिएँ, मेरो अटोमेटिक डिफल्ट भइदियो। हेर्नु डिफल्ट भइदियो, अनि फेरि आएर बनाउनु पऱ्यो। अब त्यसले बनाउनु त त्यहाँ टाइम नष्ट भयो नि त। डिफल्टमा गरेपछि त्यसलाई त हटाउनु त अब के हुन्छ फेरि लाग्ने भयो टाइम। यसरी यसरी फन्ट चेन्ज गर्नु सकिन्छ हेर्नु त्यहाँनिर। ल कुन डिजाइनको टेक्स्ट लेख्न मनपर्छ आफूलाई, त्यो डिजाइनको टेक्स्ट त्यो त मनपर्ने आफूलाई हो नि त, अरूको लागि गर्ने होइन, आफ्नो लागि गर्ने हो होइन। यो मन भनेको आफ्नो आफ्नो मन पर्ने कुन हुन्छ नि, कसैलाई चाहिँ अहिले तलको जस्तो अक्षर मनपर्छ होइन, कतै बङ्गाएको नभएको, कसैलाई चाहिँ यस्तो खालको अक्षर भए अझ अलिकति डिजाइन हुन्थ्यो भन्ने जस्तो लाग्छ, कसैलाई टाइम्स न्यू रोमनको जस्तो अलिकति पाटा परेको अक्षर मनपर्छ होइन। त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो, त्यसरी हामीले फन्ट चेन्ज गर्न सकिन्छ है। र अब फन्ट ठुलो सानो बनाउने कुरा हुन्छ, कहीँ ठुलो अक्षर कहीँ सानो अक्षर हुन्छ नि हो, साइज ठुलो सानो के सेलेक्ट गर्नुहोस् पहिला। अनि यो छ नि यो क्यापिटल ए छ नि दुइटा हेर्नु त, एउटा क्यापिटल ए अलि ठुलो छ, अर्को छेउमा अलि सानो चाहिँ क्यापिटल ए छ। यिनीहरूको काम के हो त भन्दा यसले तस्बिर आफै बोल्छ भने जस्तो ठुलो क्यापिटल ए भनेको ठुलै बनाउने हो अक्षरलाई होइन, सानो क्यापिटल एले अक्षरलाई सानै बनाउने हो है। त्यो सानो क्यापिटल एलाई थिच्दै जानु सेलेक्ट गरेको वर्डलाई, अनि त्यहाँ थिच्दै जानुहोस् त के हुन्छ, अक्षर सानो सानो हुँदै जान्छ साइज हो। अनि ठुलो क्यापिटल एलाई क्लिक गर्दै जानु भने के हुन्छ, अक्षरको साइज ठुलो ठुलो हुँदै जान्छ। ठिक छ, हेर्नुहोस् है, ल क्लिक गर्दै जानुहोस् त, ए ल हेर्नुहोस् है। अब त्यस पछाडि अब यो सेलेक्ट गरेको कुरालाई चाहिँ कलरमा चाहियो, कहिलेकाहीँ कलरमा कुन कलरमा लेख्ने टेक्स्टहरू हामीले खासै क्वेसनमा त कलर चाहिँदैन। अब यति आएन दुइटा किन छोड्नु बाँकी राख्ने भनेर मैले ल हेर्नुहोस् त यो सेलेक्ट गरेँ मैले, यो ए छ नि, यो ए यो क्यापिटल ए एक्लै छ होइन, तल अन्डरलाइन यसो कलर राखेको छ नि, त्यो भनेको कस्तो कलरको टेक्स्ट लेख्ने भन्ने कुरा हो। यहाँ छान्नुहोस्, अटोमेटिक भयो भने के हुन्छ, अटो कालो आउँछ, होइन भने कुन रङमा लाने हो तपाईँले त्यस्तो रङ लेख्छ। यसले चाहिँ के लेख्छ, टेक्स्टको कलर हो यो, यसले के गर्छ अरे टेक्स्ट अक्षरको कलरलाई दिन्छ यसले। हेर्नुहोस् है, अक्षरको कलर मात्रै चेन्ज गर्ने काम गर्छ यसले, बुझ्नु भएको छ? दुईवटा कुरा छ नि यहाँ, यसले चाहिँ अक्षर काम गर्छ, अर्कोले चाहिँ फेरि के गर्छ हेर्नुहोस् है, तपाईँलाई कहिलेकाहीँ चाहिँ यस्तो चाहिन्छ नि, यो सेलेक्ट गरेँ मैले यसलाई, यहाँ छ नि यहाँ क्लिक गरिदिएँ, त्यो अक्षर होइन, त्यो अक्षर लेख्ने ठाउँ होइन, त्यो स्पेसलाई हाइलाइट गरेको जस्तो कि हामी हाइलाइटर गरेर बनाउँछौँ नि हो। कलर टेक्स्टको त अटोमेटिक जस्तो त्यस्तै छ हो, त्यो हाइलाइटरको काम गर्ने काम चाहिँ यसले गर्छ। कसले? हाइलाइटर जस्तै छ नि यहाँनिर, यहाँ हाइलाइटर जस्तै ए र बी लेखेर यस्तो र यस्तो हाइलाइटर जस्तो नि कलम जस्तो होइन हो, त्यसले चाहिँ हाइलाइट गर्ने काम गर्छ भनेर त्यहाँ भनेको छ। यी पनि कहिलेकाहीँ प्रयोग हुन सक्छन् होइन, ल नत्र भने खासै प्रयोग भएन। अब हामी जाउँ अर्कोमा, जस्तो मान्नु यो प्याराग्राफ, यो प्याराग्राफलाई हामीले क्वेसन निकाल्दाखेरि अथवा अरू कुनै टेक्स्ट गरेर लेख्दाखेरि पनि त्यो टेक्स्टहरू छ नि प्याराग्राफलाई एकदम दुवैपट्टि साइड मिलाएर बुक निकाल्छौँ नि हो, बुक जस्तो हामीले हाम्रो भाषा बुझ्दाखेरि किताबमा निकाले जस्तो, किताब भनेको नर्मली जस्तो मिलाएकै हुन्छ हो। हो यसलाई चाहिँ के हुन्छ हेर्नु त, यो प्याराग्राफ भनेको ठाउँको यहाँनिर चाहिँ चारवटा अप्सन छ नि हेर्नु त हो। यसले के गर्छ हेर्नु त, यसमा यसले के गर्छ, अलाइनमेन्ट टेस्ट कता गर्छ, अगाडिपट्टि मिलाउने, पछाडिपट्टि जस्तो छ त्यस्तो छोडिदिन्छ है, त्यो अलाइनमेन्ट हुन्छ यसलाई त्यस्तो देखाउँछ। अहिले हाम्रो त्यस्तै छ है। अर्को छ बिच, अर्को बिचको के छ भने त यसले चाहिँ दुवैतिरबाट बिचमा प्रत्येक सेन्टेन्सलाई जत्रा छन् नि सबैलाई बिचमा ल्याऊ भन्छ यसले, लामो भए पनि छोटो भए पनि सेन्टरमा ल्याउनु भन्छ यसले हो, सेन्टर अलाइनमेन्ट हुन्छ यसले हो। र अर्को यता छ हेर्नु त, अर्कोतिर राइटपट्टि चाहिँ मिलायो, यतापट्टि मिलायो, तर यतापट्टि चाहिँ के त मिलेन हो। यसरी यो प्रकारको कहिलेकाहीँ डिजाइनमा पनि काम लाग्छ। कहिलेकाहीँ हामी रिपोर्ट लेख्छौँ तल पुसारमा प्रतिवेदक भन्दाखेरि चाहिँ सामान्यतया दाहिनेपट्टि लेखिन्छ होला होइन, अन्त अब देब्रेपट्टि लेख्न थालिसक्यो होइन, त्यस्तोमा डिजाइनमा काम लाग्छ कहिलेकाहीँ है। त्यो स्पेस थिचेर सानो पर्दैन, ट्याब थिचेर सानो पर्दैन है, यसरी आउँछ है। र अब अर्को छ यहाँ बिचमा छेउमा हेर्नु त, यसले गर्यो भने के हुन्छ, भए जतिकोलाई उसले मिलाउन सकेसम्मलाई चाहिँ दुवैपट्टि मिलाउँछ, बरु बिचमा ग्याप छोड्छ उसले, बिचको ग्याप चाहिँ अलिकति बढाउँछ बरु, तर दुवैपट्टि एकदम मिलाएर चाहिँ टेक्स्ट राख्छ। यसमा राख्नुपर्छ, राख्नु भयो राम्रो हुन्छ। र यहाँ किन आएन भन्नुहुन्छ, सेन्टेन्स इन्ड भयो नि त होइन, त्यहाँबाट हामीले इन्टर गरियो नि, प्याराग्राफै चेन्ज भइसक्यो नि त हो। त्यसैले यो जहाँसम्म पुग्यो त्यसमा दिन्छ यसलाई। ल हेर्नु त तलको यो जस्तो छ, यो राम्रो कुन राम्रो भयो भने त माथि राम्रो देखियो। यसरी यति सामान्य कुराले पनि हामीलाई यति नै कुरा हो नर्मल्ली हाम्रो। अब अर्को छ यसमा सँगसँगै फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा क्वेसन कति क्लासको लागि बनाउनु छ हामीले, ग्याप कति राख्ने, लाइनको ग्याप कति राख्ने हो। ठुलो क्लासको लागि छ भने खासै लाइन चाहिँ ग्याप चाहिँदैन, सानोलाई भने ग्याप चाहिन्छ। लेख्ने पनि त्यही हो भने अझ ग्याप चाहिएला, किन हाम्रो कम्प्युटरको टाइप गरेको अक्षर उनीहरूको लेखेको त हुँदैन अट्दैन। त्यसले त्यो लाइनको ग्याप हेर्नु त, ग्याप कति राख्ने भन्ने कुरा हेर्नु छ। यसले सिम्बलबाट देखाएको छ, यहाँ माथिपट्टि पनि यारो तलपट्टि पनि यारो, बिचमा लाइनहरू छन् नि, भनेको त त्यो लाइनहरूलाई तल र माथि लाने काम हुने हो। त्यहाँ क्लिक गर्नुभयो भने के हुन्छ त यसले अब यहाँ कति ग्याप राख्ने त, 1 राख्ने कि अथवा 1.5 राख्ने कि 1.15 हो, जति राख्नुपर्छ हामीलाई आवश्यकता अनुसार है। यो त हामीले यति भनेको हुँदैन नि त, आवश्यकता अनुसार राख्न सकिन्छ। ग्याप चाहिएन भने 1 राख्ने भइहाल्छ हैन, ग्याप चाहिएन भने 1 राख्ने भइहाल्छ। यसरी चाहिँ यो चाहिँ यसले मिलाउने हो है त। यो सँगसँगै कहिलेकाहीँ के हुन्छ, यसैको पछाडि हेर्नु त तल यहाँ एड स्पेस बिफोर प्याराग्राफ भनेर हुन्छ। प्याराग्राफ एउटा सकेर अर्को सुरु हुँदाखेरि चाहिँ त्यहाँ केही ग्याप छोड्ने हो कि सुरु हुँदाखेरि चाहिँ हो, बिफोर प्याराग्राफ, प्याराग्राफ सुरु हुनुभन्दा पहिला अलिकति स्पेस छोडेर लेख्ने हो कि हो, त्यो हो भने यसमा क्लिक गरिदिनुहोस् एकपटक भइहाल्यो। अब अर्को फेरि के त यहाँ यो अलरेडी रहेछ मैले राखेँ, यसमा फेरि हेर्नु त, यसमा फेरि के हुन्छ, अब मैले अर्को के राखेँ त भन्दाखेरि एड स्पेस आफ्टर प्याराग्राफ हेर्नु, अघि थिएन नि होइन, अघि यस्तो थियो, यो दुईवटा प्याराग्राफको बिचमा के ग्याप थियो, खासै ग्याप थिएन हो। अब के गरेँ मैले यहाँनिर राखेर यो प्याराग्राफ सकिएपछि चाहिँ स्पेस राख्ने भन्ने कुरा गर्न थाल्यो भने यहाँबाट चाहिँ हामीले के हुन्छ एड स्पेस राखिदियो है। कहिलेकाहीँ के हुन्छ भने हामीले कहिलेकाहीँ क्वेसनमा डिजाइन बनाउँदाखेरि चाहिँ त्यो एउटा क्वेसन सक्ने अनि एउटा इन्टर गर्ने, अनि फेरि अर्को इन्टर गर्ने अनि अर्को क्वेसन लेख्ने, किन ग्याप चाहियो नि त हो। त्यो हुँदा हामीलाई प्रत्येक पटक त्यहाँको अब हटाउँदै जानु पऱ्यो नि त होइन। त्यो आखिर प्रिन्टमा त राम्रो केही फरक पर्दैन देखिन्छ, तर त्यो राम्रो हुँदैन। कहिलेकाहीँ फन्ट ठुलो बनायो भने त त्यो पनि स्पेस पनि झन् बढ्छ नि हो। त्यस्तो बेलामा चाहिँ एउटा क्वेसन सकेपछि अर्को क्वेसन ल्याउँदाखेरि ग्याप छोड्ने होइन, यहाँबाट ल्याउने कि एड स्पेस बिफोर प्याराग्राफ अथवा आफ्टर प्याराग्राफ क्लिक गरेपछि उसले आफ्नो नम्बर अर्को आउँदाखेरि आफै ग्याप छोडिन्छ उसले है। त्यही क्वेसन छ भने ग्याप कमाउँछ, अर्को नम्बर छ भने आफै अटोमेटिक ग्याप उसले बढिरहन्छ है।
इन्टर गर्दै गयो भने मिल्दैन, लेआउट मिल्दैन, लेआउट फरक छ, अर्को पेजमा गइरहन्छ सेटअप।
हो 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 ल इन्टर गरेपछि स्पेस छोडिन्छ, इन्टर नगरिकन लेख्दै गएर तिन लाइन भयो भने त्यो तिन लाइनको डेकोरेसन हो नि त, त्यो तिन लाइनलाई चाहिँ स्पेस कम हुन्छ, नर्मलमै आउँछ। इन्टर गरेपछि अर्को क्वेसन ल्यायो भने चाहिँ बल्ल त्यहाँ बिचमा फेरि ग्याप आउँछ। त्यो भने
यसमा गऱ्यो भने चाहिँ पेजमा सेटअपमा आउने भयो नि सर, यसको चाहिँ पेज सेटअपमै आउने भयो, इन्टर गर्दा अर्को पेजमा नि प्रिन्ट हुन सक्छ।
हजुर यस्तो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने इन्टर नगरेर त्यही पेजमा त अब अट्ने नअट्ने कुरा भयो होइन।
गर्दा
न त यसको मुख्य चाहिँ के हो त भन्दाखेरि स्पेसमा हामीले त्यो लाइन छोडेर गर्दाखेरि चाहिँ फन्ट 10 साइजको छ भने चाहिँ त्यो छोडेको ठाउँ पनि 10 साइजकै ठाउँ ग्याप हुने भयो। कहिलेकाहीँ हामी 16को फन्ट बनाइदियौँ भने त अब त्यो छोड्ने ग्याप पनि 16को फन्टमा त धेरै ग्याप देखिन्छ नि फेरि होइन। त्यो हुँदाखेरि चाहिँ त्यो अलि राम्रो देखिन्न र भनेर चाहिँ हामीले त्यो चाहिँ त्यसो नगरेर यसो गऱ्यो भने चाहिँ यसले आफूले आफ्नो आवश्यकता अनुसार उसले चाहिँ पेजको यो प्याराग्राफको मार्जिन छोड्ने भयो है। यी कुराहरू भयो है। अब हामीलाई यतिभन्दा अरू खासै जानु अब हेर्नु त, अब अरू कति छ अरू ल यति छ नि हेर्नु त। यिनीहरूलाई मैले अब यिनीहरू पोइन्ट हुन्, मानौ कुनै यिनीहरू के हुन् त भन्दा पोइन्टहरू हुन् है। पोइन्ट पोइन्टमा लेख्नुपर्ने छ भने मानौ यो त एउटा प्याराग्राफको एउटा लाइन हो हेर्नु त है, एक लाइनको एउटा लाइन प्याराग्राफ छ। यसलाई मैले चाहिँ पोइन्ट वाइज बुलेटमा नम्बरिङमा राख्नु पऱ्यो भने पहिला सेलेक्ट गर्ने हो, अनि के भन्छ नम्बरिङ छ नि त्यहाँ बुलेटमा राख्नु परेको छ भने बुलेटमा क्लिक गरेर कुन खालको बुलेट हो त्यो खालको राख्नु पाइयो भने त बुलेट बुलेट आयो, पोइन्ट पोइन्ट हो। अथवा बुलेट त आफूले चेन्ज गर्न पाइयो नि त होइन, जुनसुकै बुलेट पनि पाइयो चेन्ज गर्न पाइयो, हेर्नुहोस् त यस्तो खालको पाइयो होइन। तर होइन नम्बर चाहिन्छ मलाई 1 2 3 4 भन्ने जस्तो लाग्छ भने त्यसैलाई यता नम्बरिङमा गएर 1 2 3 4 हो कि 1मा पनि यो यस्तो ब्राकेट भएको हो कि आइआइए अर्को राख्ने हो कि एबिसी राख्ने हो, क्यापिटल कि स्मल कि होइन, जुन चाहिन्छ नि यसरी नम्बरिङ र बुलेटिङबाट गएर हामीले सिधै गऱ्यो भने अटोमेटिक नम्बर आउँछ। यसो गऱ्यो भने यो सीबाट लेखेको सकेपछि इन्टर गर्ने बित्तिकै अटोमेटिक डी आउँछ, अटोमेटिक के आउँछ, डी आउँछ। हामीलाई कति नम्बर पुग्यो रे भनेर सम्झिनु पर्दैन।
सर नम्बर राख्दा के गर्ने सर?
सेलेक्ट गर्नुहोस् पहिला, अनि नम्बरिङ छ नि यहाँ बुलेटको ठाउँमा नम्बर चाहिँ मसिनो क्लिक गर्नुहोस् बटनमा, अनि त्यहाँभित्र नम्बरहरू छन्, कुन चाहिँ नम्बर चाहिन्छ आफूलाई, कुन फर्मेटको डिजाइनको, त्यसै अनुसार क्लिक गर्नुहोस्। यसरी हामीले यो बनाउने कुरा भयो है।